बाजे, अब के गरौँ?
अब ल्याउँ बाजे।
निकाल्नु।
यहाँनिर अर्को तौलिया छैन मुनिबाट?
हजुर।
तौलिया छ माथि।
मुनिबाट पकाउने ल,
भित्रभित्र।
हेर पनि फेरि।
होस् है।
उ गर्नु, सानो छ भने त ल्याइदिउँ न त।
होइन, पातलो छ भने
ल्याउनु त, पातलो पातलो।
तर अरू नगरौँ होला, यो एकदम चोखो छ है।
त्यो अझ पानी सक्दै यो हमसिसमा व्रतको सासले सक्दैन यो सक्नुलाई त।
माना चामल यहीँ नै होला नि त। माना चामल कहाँ? यहाँ कि?
आगो सँगै निकाल्नु पर्यो, त्यो तिनवटा तिम्रो भइसकेको होला नि त, होइन?
निकाल्नु पर्यो।
यहाँ त भित्र गर्नु त को छ त्यहाँ?
पर राखेको
दुईजनालाई भन्नु न, अराउनु न, बुढा बाकेबा बुढा एउटा उडियाले हुनुहुन्छ, त्यो दुईजना जानु न, अगुल्टहरू गर्नु।
सिङ्काले।
आएर धुमधाम बिहा भयो।
कति वर्ष भयो नि? 5 वर्ष पुग्यो?
तल त भरिन्छ।
चालु भएपछि माथिबाट।
माटो पनि छेक्छ यिनीहरूले।
भरि।
चोयाले काट्छ है तपाईँहरूलाई बिस्तारो।
बेरेर मजाले राज काका। त्यो त माला आए, माला आए पछाडि तान्दिने हेर्ने मान्छेले।
माला
यो जुत्ता खोल्ने हो?
जुत्ता खोलिदिने।
जुत्ता त खोल्नुपर्छ।
जुत्ता खोलेर साइडमा राखिदिनु।
माथि हो त काका।
ल, आम छा dakbadi tapayang pani de machang de
त्यो लाइटर त जल्दैन होला, त्यो
मायाङदा
लु।
आइदाङका
त्यो चिल्लो लाग्यो भने ओ
आइदाङका मिचिलीमा हुँदा तबाङ खायाङ हान पानिङे मला सुम्निमा पारुहाङ चिया छावा रहेछ। हान उङकाङगान्छे माङ्गुलिङ सिन्दो वटनिङा लै लाकाला मनमुदा दुखाम चाला मनमुदा आम छा dakbadi tapayang abo pansinge mala demdem demdem upachara muna muni.
होइन, त्यतिकै छोडिदिनु भयो पनि
हुन्छ।
त्यो बरु
एकछिन राखेर काका, निभाएर यता सिरानतिर हालिदिनु न।
ढिलो लिसा त्यहाँ म हात खोलिसक्यो।
तपाईँले हात
निभाइदिनु, निभाइदिनु।
निभाइदिनु सिरानतिर।
अब
त्यो खोलिसा।
आउनु त्यो सले त पनि यत्रो बनाएको।
आउनु, यताबाट उतार सक्नुहुन्न।
यताबाट, यताबाट।
तानिदिनु एकजनाले।
होइन, रोक्नु।
ल।
जुत्ता कहाँ राखेको छु?
आमा र बाबाआमा अब।
हामी बनाइदिन्छौँ काका, आउनुहोस् तपाईँ, आउनुहोस्, आउनुहोस्।
छा नाति पनाति धराम शाखा सन्तानचिलाई दुःख मान्तोक्दा सरस्वती भन्दा खारा आपो।
लु, अब ढुङ्गाहरू ल्याउँ।
पस्नु त अब कर्मी, कर्मी। पातहरू पनि एउटा निकाल्नु।
ढुङ्गा। हाम्रो अघिको ढुङ्गाहरू। त्यता यस्तो पुरै उ गर्नु त, त्यो अघिको।
लाइटर पनि छ।
है, आफ्नो आफ्नो सामानहरू।
खोइ, अघि कसले शङ्ख बजाउँदै थियो? शङ्खहरू बोकौँ है।
त्यतिकै राखिदिनु न, नखोली हुन्छ। त्यतिकै राखिदिनु न।
खोलिदिएर राख्नुपर्छ भन्छ। खोलेर पो खानु पाउनुहुन्छ, बन्द गरेपछि कसले खोलिदिनु। तर नखोल्दा पनि खान्थ्यो है केटाकेटीहरूले, यसो कसै कसैले मन पराउनेहरूले।
मिठो खाएको मान्छेले खाने।
अहिलेको बच्चाहरू त
घुमिरहेको।
मामा घुम। मामाको।
शङ्ख बजाइदिनु होला।
शङ्ख कसले बजाउनुहुन्थ्यो? खोइ कहाँ हुन्छ? शङ्ख खोइ?
कोदालोको बिट चाहिँ नफुकाल्नु है। त्यो त पहिला खोल्याउँथ्यो, अब नखोली। जङ्गल विनाश हुँदैछ यहाँ, बिट काट्दा नयाँ नयाँ बिट।
ल त।
राम्रो याद खाइदिनु।
बाखा हुँदा, मिचिलीमा हुँदा, तवाङ खायाङ तिनचोटि भयो कि?
राम्रो याद खाइदिनु।
भयो, भयो भन्छ।
वैकुण्ठ बास होस् हाम्रो देहाको, आशीर्वाद दिनुहोस्। वैकुण्ठ बास होस्। अनि सबैलाई दर दाजुभाइ छरछिमेकी तलाहरूलाई आशीर्वाद दिनुहोस्। हाम्रो पुर्खा हो उहाँ। सबैले ढोक मेला खिम्बुले पनि। अनि
ए बाके बताइ, अगाडि ल्याउनु त, काँडा काट्नु।
रवि दाजु, काँडा काट्नु जानु, जानु, तपाईँ दुईजना।
राम्रो बाटो पाउँ,
अब सकियो पनि यो
खोइ आन्देङदाङको यसो याद राखिदिनु भयो अलिकति राम्रो।
अब हजुर सबै तल चाहुने अब यहाँको अब बुढो मान्छेहरू त अब सक्नु नै हुन्न होला अब, तर अरू सबै उता तल झर्दिनु होला, के गर्नु?
हामी खुसियाली, तपाईँले पनि खुसियाली।
बित्तानी नि।
हुन्छ। ठुलोको गुनासो गर्ने ठाउँ छैन। गा मामै नि?
दे नि मलाई, मामै मामला दिन्छ काका। दे याङमा दरामला या।
त्यसो नआउनु भएको?
यसो अलिकति निकाल्नु मिल्छ नि, होइन? निकाल्नु मिल्छ, होइन?
भित्र पस्नु मात्रै।
पारुसिङलाई नै चाहिन्छ। ल, अब के गर्नु, यस्तै हाम्रो बाजे सबैभन्दा गाउँकै सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। उहाँ चाहिँ दिवंगत हुनुभएको छ। त्यही भएर हाम्रो रीतिरिवाज अनुसार, संस्कार अनुसार उहाँ चाहिँ, त्यसलाई के भन्छ हामी? क्रियापुत्रीको यो कोरा भन्छ। हजुर, कोरामा। हजुर।
आज श्याम किराँत।
हजुर, देवा चाहिँ अहिले कोरामा बस्नु भएको छ बुवाको। हजुर।
उता घर कोही पनि आउनै मानेन त, कुहिरै
खाँदा देवा हुन्छ।
कुहिरै खाँदा पनि।
हजुर।
आफ्नो दुःख भोगिरहेको बुबाको
हो। यो चाहिँ एउटा परम्परा पनि हो र एक किसिमले आफ्नो जन्म दिने बाबाआमाले यसरी छोडेर जानुभएपछि यो एउटा पाप कटाउने जस्तो पनि होला भनौँ न, होइन?
निम्ति
के छ अब त्यसको?
अहिलेसम्म जो हामीले परम्परादेखि चलिआएको, बाबुबाजेले गरिरहेको कुरोलाई चाहिँ आज यो राधुङ समाज, राधुङले चाहिँ राधुङ आजदेखि पहिरिएको छ, भिरिएको छ भनौँ।
यो फेरि सुरु गर्नुपर्ने, मेरो भिडियो चलेको रहेछ। अहिलेसम्म भन्यो भने यो अहिले तपाईँलाई एउटा कुरा भन्नु, यो पहेँलो अहिले लगाउनुको मुख्य कारण चाहिँ पहिला हामी सेतो लगाइन्थ्यो यस्तो अवस्थामा, तर अहिले चाहिँ हामीले पहेँलो लगाइएको छ। यसको चाहिँ केही कुराहरू भनिदिनुहोस् तपाईँले।
यो चाहिँ हाम्रो परम्परादेखि, बाबुबाजेहरूदेखि नै हामीले देखिल्याएको कुरो हो। यो सेतै कपडा गर्दाखेरि मर्दा र हामीले क्रिया बार्दाखेरि, क्रियापुत्री गर्दाखेरि सेतो कपडा टाउकोमा पनि भिर्ने र सेतै कपडाको हामीले धोती पाटा लगाउने गर्थे। र अहिले हाम्रो मृतकहरू र हाम्रो पुर्खाहरूले, जो हाम्रो बुवा मुवाहरूले पनि मर्नेहरूले पनि मर्नुभन्दा अगाडि नै उहाँहरूले सेतो कपडा नलाइदिनु, पहेँलो कपडा है भन्ने कुराहरू उहाँहरूले पनि इच्छा गर्नुभएको र हामीले पनि यसो सोच्दाखेरि राम्रोमा पनि हामीले सेतो कपडाकै फेटा शिरमा र नराम्रोमा पनि हामीले सेतो कपडाकै टालो शिरमा र त्यसले गर्दाखेरि फरक नभएको, राम्रो र नराम्रो कार्यमा फरक नभएको हुनाले फरकता छुट्याउनको लागि हामीले आजदेखि पहेँलो कपडा लगाउँ भन्ने हामी सबै राधुङ पाछा जतिले यो निर्णय गरेर आज श्याम किराँतीले उहाँको बुवाको लागि, मेरो बुवाको आज स्वर्गवासमा जानुभयो र उहाँको क्रिया पुत्री गर्नको लागि आज यो दुःख भोग्नको लागि यसै पहेँलो सेतो कपडालाई त्यागेर पहेँलो कपडा लगाइराखेको छौँ।
हजुर, यसलाई चाहिँ हामी कोरा बस्ने भनिन्छ होइन त, यो हामी जुन बसेका छौँ।
हजुर,
हजुर, अनि हजुर
यसलाई कोरा पनि बस्ने भन्छ, अनि क्रिया पुत्री पनि बस्ने भन्छ।
हजुर, अनि हाम्रो बाजे चाहिँ कति वर्षको उमेरमा चाहिँ दिवंगत हुनुभएछ यसको बारेमा?
यो 97 वर्ष पुरा पुग्नुको लागि अब एक महिना मात्रै बाँकी थियो, 98मा लाग्नुहुन्थ्यो यो फागुन चैतबाट भन्नाले अब 97 वर्ष पुरा हुँदाखेरि आज बित्नुभयो बिहान।
हजुर हजुर, हाम्रो वंशकै अहिलेसम्मकै इतिहासमा सबैभन्दा बढी आयु लिएर आउनुभएको चाहिँ उहाँ हाम्रो बाजे नै हुनुहुन्छ है।
हामीले यो हाम्रो यो जुन राधुङ
हजुर
हाम्रो यो एरियामा भएको राधुङहरूले पहिलादेखि हाम्रो बाबाजीले सुन्दाखेरि होइन, सुन्दाखेरि अलिकति कच्चा उमेरमै गइराखेको हामीले सुन्न पाइराखेको।
हजुर हजुर हजुर,
र हुदुङ्ग्री राधुङहरूको बाबुबाजेहरू पहिलादेखि नै अलिक कम उमेरमै मृत्यु भइराखेको, स्वर्गवास गरिराखेकोमा हाम्रो बुवाले चाहिँ यो नयाँ रेकर्डै जस्तो कायम,
यहाँको लाइट छैन।
एकछिन है, सक्यो।
नयाँ रेकर्डै कायम गर्नु भएर 97 वर्ष 98मा लाग्दाखेरि आज यही 2081 फागुन आज 25 गते बिहान 4:21 स्वर्गवास जानुभयो।
ए हजुर
यो भनेको एउटा राधुङहरूकै नै हाम्रो पाछा राधुङहरूकै नै सबभन्दा पुरानो र धेरै आयु पाउनेमा उहाँ ठहरिनुहुन्छ
हजुर, मैले पनि सुन्नुमा चाहिँ त्यो।
र उहाँभन्दा अहिले जेठो पाएको कोही पनि हुनुहुन्न राधुङमा।
हजुर, र यति लामो समय कोही पनि बाँच्नु पनि भएको थिएन होइन हाम्रो इतिहासमा। जुन हाम्रो यो भूगोलमा बस्नु भएको छ, यो एरियामा हाम्रो जुन काउले गाविसमा जति पनि हामी राधुङहरू हाम्रो एउटा पाछाको छौँ, यो इतिहासमै चाहिँ सबैभन्दा बढी आयु लिएर आज उहाँ चाहिँ दिवंगत हुनुभयो।
त्यही नै अहिले हाम्रो ठम्माइमा र हाम्रो अब सबै छलफल गर्दाखेरि त्यही नै अहिले हामीले ठम्माइ चाहिँ त्यही नै छ र हामीले बुझेको जानेको अनुसार।
हजुर हजुर, हो, अहिलेसम्म हामीले जति बुझेको अनुसार चाहिँ हुनुहुन्न थियो भन्नु।
तर योभन्दा हजुर
दाजु नि यो सल्लाह छिट्टो गर्नुपर्ने क्या सबै हतार
हजुर, ए हस्, ल धन्यवाद।
हवस् है।
स्टप गर्नु एकछिन रोक, फेरि सुरु गर्दा हुन्छ क्या।
हस्, ल धन्यवाद दाइ।
हामी।